तपाई हाम्रो हातमा क्यान्सर जाग्यो भने त्यो क्यान्सर जागेको हात काटेर फाल्न कसैलाई रहर हुन्छ? आफ्नो हात आफै काटेर फाल्न? तर तपाईले फाल्नु भएन, त्यो हात बचाइराख्नु भयो भने के हुन्छ भन्नुहोस् त? त्यो हातमा भएको क्यान्सर तपाईको मुटुमा जान्छ, तपाईको फोक्सोमा जान्छ, शरीरको सबै अङ्ग गलाउँछ र अन्ततोगत्ता तपाईलाई मृत्युको मुखमा लिएर त्यसले धकेल्छ। त्यसकारण माया लाग्दा लाग्दै पनि क्यान्सर जागेको हात काटेर फाल्न जति आवश्यक हुन्छ त्यति आवश्यक आज काँग्रेस कम्युनिस्टको माया लाग्दा लाग्दै पनि तिनीहरूसँग रहेको सम्बन्ध तोड्नुपर्ने आवश्यकता सिर्जना भएको छ। नेपालमा गणतन्त्र आइसकेपछि पहिलो राष्ट्रपति रामवरण यादवको हातबाट छाप लगाएर 47 लाख विदेशीलाई भारतीयहरूलाई नागरिकता दिने काम मात्रै गरिएन, 3 करोड नेपालीले तिरस्कार गरेको एमसिसीलाई अनुमोदन गरेर अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको नारालाई लम्पसारवादमा रूपान्तरण गर्ने काम कसले गर्यो भने यिनै चिल्ला नारा लगाउनेहरू काँग्रेस र कम्युनिस्टहरूले गरे। बुझ्न पछाडि फर्किनु पर्दैन मित्रहरू। तपाईँ हामीलाई सामन्तवादका कुरा गर्नेहरू आज नवसामन्तमा रूपान्तरित भएका मात्रै छैनन्। हिजो तपाईँ हामीलाई सर्वहाराको कुरा गर्नेहरू आज सर्वआहारा, जे पायो त्यही खाने, त्यस्तो सर्वआहारामा रूपान्तरित भइसके। अब पनि भ्रममा बसेर यिनीहरूले देश बचाउँछन्, यिनीहरूले हाम्रो भावी पुस्ताहरूको भविष्य जोगाउँछन् भन्ने भ्रमबाट मुक्त हुनुपर्ने आवश्यकता सिर्जना भएको छ। यसतर्फ गम्भीर भएर सोचिदिन हुन म निवेदन गर्न चाहन्छु। र राष्ट्रिय राजनीतिमा मैले इतिहास पढेको छु, हेर्नुहोस्, पञ्चायतकालमा जुम्लामा हरिश्चन्द्र महरले एउटा राष्ट्रिय राजनीतिमा आफ्नो छवि कायम गर्नुभएको थियो। त्यसपछि हामीले जति निर्वाचित गरेर पठायौँ, राष्ट्रिय राजनीतिमा आफ्नो पहुँच स्थापित गर्न सक्ने मान्छे अहिलेसम्म हामीले स्थापित गर्न सकेनौँ, पठाउन सकेनौँ। तर अहिले एउटा विकल्प आएको छ। मौका बार बार आउँदैन, एकचोटि आउँछ। यो बेलामा अघि एउटा मित्रले भन्नुहुन्थ्यो, अब हामी जुम्लीलाई गलैँचा बेच्ने, हिङसिलाजु बेच्ने भन्ने पहिचान जो छ त्यो पहिचान मात्रै होइन। जुम्लीले अवसर पायो भने यो देश नै आग्न सक्छन्, उस्तै पर्यो भने यो देशको प्रधानमन्त्री बन्न सक्ने हैसियत पनि जुम्लीमा छ भन्ने पहिचान देखाउनको लागि पनि तपाईँ हामी माझ एउटा विकल्प आएको छ। त्यो विकल्पलाई काँग्रेस, कम्युनिस्ट, एमाले केही नभनिकन, म कसैलाई गाली गर्न चाहँदैन, हेर्नुहोस्, सबैले यदि हामी जुम्लालाई माया गर्छौँ, यदि हामी यो जुम्लालाई माथि उठाउने एउटा प्रण गरेर अगाडि लागेका छौँ भने वादलाई छोडेर अब वाद के रह्यो? त्यही टाउकाको मूल्य तोक्ने र टाउकाको मूल्य तोकी पाउनेले गठबन्धन गर्ने जमाना आइसक्यो भने अब वाद रह्यो त यो देशमा? वाद छोड्यौँ, अब जिल्लाको भलाइ कसरी हुन्छ, हाम्रो भलाइ कसरी हुन्छ त्यतातिर ध्यान दिउँ भन्ने कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। र आज मात्रै अहिले 2 बजे राष्ट्रिय प्रजातन्त्र पार्टीले यो स्थानीय तहको निर्वाचनको सन्दर्भमा हाम्रो घोषणापत्र सार्वजनिक हुँदैछ। श्रद्धेय अध्यक्षज्यूले पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीबाट घोषणा गरिराख्नु भएको छ। हामीले अहिले स्थानीय तहको निर्वाचनमा हामी के के नाराहरू लिएर जान्छौँ, हाम्रा एजेन्डाहरू के छन् भनेर चाहिँ त्यहाँबाट यहाँहरूले बुझ्न पाउनुहुनेछ। र म थोरै कुरा के राख्न चाहन्छु भने यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको चुनावमा जित्यो भने पहिलो कुरा हामी भ्रष्टाचार हुन दिन्नौँ, किनकि हाम्रो श्रद्धेय अध्यक्षज्यूले झापाको क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसका महामन्त्री कृष्ण सिटौलालाई पराजित गरेर संसद भवनमा छिर्दै गर्दा एउटा शपथ खानुभएको छ। त्यो के भने भ्रष्टाचार गरेर खानु भनेको आफ्नै आमाको रगत खानु सोसर हो भनेर म काम गर्नेछु भनेर भन्नुभएको छ। त्यसकारण हामीले हाम्रा उम्मेदवारहरूलाई भ्रष्टाचार गर्ने छैन भनेर मठ मन्दिरमा शपथ खुवाएर मात्रै लिने छैनौँ। उनीहरूको राजीनामा पत्र समेत अगाडि पार्टीले राखेर भोलि जनतालाई धोका दिने काम गर्यो भने हामी विदाई गर्ने परिपाटीका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कृषि, औद्योगिकरण र विकास निर्माणलाई उच्च प्राथमिकता दिएको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँ हामी जुम्लाका मान्छेहरू कतिचोटि नेपालगञ्ज गयौँ होला। 5 वर्ष पहिलाको नेपालगञ्ज र राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री डाक्टर धवल शमशेरले नेतृत्व गरिसकेपछिको अहिलेको 5 वर्ष पछिको नेपालगञ्ज तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू आफै थाहा पाउनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्न पायो भने कस्तो देश बनाउँछ, कस्तो पालिका बनाउँछ भन्ने कुरा म निवेदन दिन चाहन्छु। झापामा हामीले 3वटा स्थानीय तह जितेका छौँ। झापाको कचन कमल गाउँपालिकाको अस्ति यहाँहरूले भिडियो हेर्नुभयो होला। यहाँ हामीले चाहिँ अहिले सुत्केरी महिलालाई भत्ता दिने व्यवस्था गरेका छौँ। हामीले जितेको स्थानीय तहमा सुत्केरी महिला मात्रै होइन, सुत्केरी भएको भैँसीले समेत भत्ता पाउने व्यवस्था हामीले गरेका छौँ। त्यति मात्रै होइन, अहिले सरकारी स्कुलको मास्टरले आफै बोर्डिङ स्कुल खोलेर बसेको छ। त्यो बोर्डिङ स्कुल होइन, सरकारी स्कुलमा बोर्डिङ स्कुलभन्दा उच्च तहको शिक्षा दिने, त्यति मात्रै होइन, 12 कक्षासम्म 1 रुपियाँ पनि खर्च नगरेर शिक्षा दिने व्यवस्था हामीले अहिले पनि कचन कमल गाउँपालिकामा परीक्षण गरेर देखाएका छौँ र त्यो कुरा हामी कार्यान्वयन गर्नेछौँ भन्ने कुरा म यहाँहरूमाझ निवेदन गर्न चाहन्छु।
र अन्य कुराहरू पार्टीका आदरणीय नेतृत्ववर्गहरू यहाँ हुनुहुन्छ, मसँग धेरै कुरा बोल्ने थियो, तथापि चाहिँ हामीसँग समय छैन। तपाईँहरूले सबैले एउटा मेरो कुरा सुनिदिएर एउटा सदिच्छा पक्कै हुनुहुन्न, मलाई थाहा छ। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता मात्रै होइन, काँग्रेस र कम्युनिस्टमा रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि सोच्नुपर्ने आवश्यकता रहेको छ। तपाईँहरूलाई माया लाग्दो, म काँग्रेसमा यति वर्ष लागेँ, कम्युनिस्ट पार्टीमा यति वर्ष लागेँ, कसरी यो पार्टी छोडेर जाउँ भन्ने लाग्दो मनमा चाहना हुँदाहुँदै पनि तपाईँहरूलाई खुल्दुली लागिरहेको होला। तपाईँहरूलाई म एउटा निवेदन गर्न चाहन्छु, तपाईँ हाम्रो हातमा क्यान्सर जाग्यो भने त्यो क्यान्सर जागेको हात काटेर फाल्न कसैलाई रहर हुन्छ आफ्नो हात आफै काटेर फाल्न? तर तपाईँले फाल्नु भएन, त्यो हात बचाइराख्नुभयो भने के हुन्छ भन्नुहोस् त? त्यो हातमा भएको क्यान्सर तपाईँको मुटुमा जान्छ, तपाईँको फोक्सोमा जान्छ, शरीरको सबै अङ्ग गलाउँछ र अन्ततोगत्ता तपाईँलाई मृत्युको मुखमा लिएर त्यसले धकेल्छ। त्यसकारण माया लाग्दा लाग्दै पनि क्यान्सर जागेको हात काटेर फाल्न जति आवश्यक हुन्छ त्यति आवश्यक आज काँग्रेस कम्युनिस्टको माया लाग्दा लाग्दै पनि तिनीहरूसँग रहेको सम्बन्ध तोड्नुपर्ने आवश्यकता सिर्जना भएको छ। सयौँ थुङ्गा फुलहरूलाई माला बनाउनुको लागि के चाहिन्छ भन्नुहोस् त? सयौँ थुङ्गा फुलहरूलाई एउटै मालामा गाँस्ने हो भने ती सयौँ थुङ्गा फुलहरूलाई एक ठाउँमा गाँस्ने डोरीको आवश्यकता पर्दछ। त्यो डोरीले जब ती सयौँ थुङ्गा फुलहरूलाई एकै ठाउँमा गाँस्दछ तब मात्रै त्यो माला बन्दछ, नत्र भने माला बन्न सक्दैन। म यहाँहरूलाई निवेदन गरौँ, हाम्रो देशको इतिहासलाई हेर्ने हो भने तिनवटा कुराले त्यो डोरीको रूपमा काम गरेर हामी सयौँ थुङ्गा फुल स्वरूपी नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने काम गरेको थियो। पहिलो कुरा सनातन धर्म संस्कार संस्कृति। हामीले मानिआएको सनातन हिन्दू धर्म संस्कार संस्कृतिले हामी विविध जात जाति भाषाभाषी र हिमाल र तराईमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई एकताको सूत्रमा बाँध्ने काम गरेको थियो। म जुम्लामा बसेको जुम्लीको छोरा र सप्तरीमा जन्मेको एउटा यादव दाजुभाइहरू बिचमा सम्बन्ध गाँस्ने काम केले गरेको थियो भने त्यही धर्मले गरेको थियो। म पनि हिन्दू धर्म मान्थेँ, उसले पनि हिन्दू धर्म मान्थ्यो। हामी सँगै तीर्थयात्रा गर्न मानसरोवरमा जान्थ्यौँ, बाबुबाजेहरूको श्राद्ध गर्न अयोध्यामा जान्थ्यौँ। यसरी एक अर्कालाई गाँसेर राखेको थियो एउटा सनातन धर्म संस्कार संस्कृतिले, जसले हामी विभिन्न जात जाति र भाषाभाषीका नेपालीहरूलाई गाँस्ने काम गरेको थियो। दोस्रो कुरा, हामीले मान्दै आएको राज संस्थाले यो देशमा विभिन्न जात जाति र भाषाभाषीका नेपालीहरूको बिचमा एकताको सूत्रको रूपमा काम गरेको थियो। दार्चुला जिल्लामा बस्ने मान्छेले पनि त्यो राजालाई मान्थ्यो, जुम्ला जिल्लामा बस्ने मान्छेले पनि मान्थ्यो, ताप्लेजुङमा बस्ने मान्छेले पनि त्यो राजालाई एकताको प्रतीकको रूपमा मान्थ्यो। र राज संस्था एक अर्थमा भन्ने हो भने सबै नेपालीको साझा संस्था, राजनीतिभन्दा माथि उठेको सबै राजनीतिको सबै नेपालीहरूको अभिभावकीय संस्थाको रूपमा काम गरेको थियो। र त्यो संस्थाले तपाईँ हामी विविध जात जाति भाषाभाषीका नेपालीहरूलाई एकतामा बाँध्ने डोरीको काम गरेको थियो। तेस्रो कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, अहिले कर्मचारी दाजुभाइहरू यहाँ हुनुहुन्छ होला। अहिले हामीले विकेन्द्रीकरणको नाममा स्थानीय तहसम्ममै न्यायिक अधिकार भनेर दिएका छौँ र उपप्रमुखलाई त न्यायिक समितिको संयोजक बनाइन्छ क्यारे। हामी कहाँ के थियो, एकात्मक केन्द्रीकृत राज्य प्रणाली थियो, जसले हामी सबै नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने काम गरेको थियो। यो कुरा म किन भनिरहेको छु भने ताप्लेजुङ जिल्लामा जुन नीति लागू हुन्थ्यो, जुन कानुन लागू हुन्थ्यो, कालीकोट जिल्लामा पनि त्यही नीति कानुन लागू हुन्थ्यो र देशभरि एकरूपता छाएको थियो। आज चन्द्रनाथ नगरपालिकामा चन्द्रनाथ नगरपालिकाले एक प्रकारको नीति बनाएको छ, अलि तल उमगाडभन्दा तल जानुभयो भने तातोपानी गाउँपालिकाले अर्कै प्रकारको नीति बनाएको छ। यहाँ भएको घटनाको दोष, घटनाको सजाय एउटा हुन्छ, अर्को ठाउँमा भएको अर्को हुन्छ। त्यसो भएको हुनाले तिनवटा कुरा मैले यहाँहरूमाझ निवेदन गरेँ, एउटा हिन्दू धर्म, अर्को राज संस्था र अर्को एकात्मक राज्य प्रणाली। यो तिनवटा कुराले हामी बहुजातीय बहुभाषिक सयौँ थुङ्गा फुल स्वरूपी नेपालीहरूलाई एकै ठाउँमा बाँध्ने डोरीको रूपमा काम गरेको थियो। तर दुर्भाग्य 62-63 सालको आन्दोलनपछि नेपाली जनताको चाहना र देशको आवश्यकता बेगर काँग्रेस र कम्युनिस्टहरूद्वारा जबरजस्त यी तीनवटा डोरी चुँडालियो, जसको कारण आज हामी विविध जात जाति र भाषाभाषीका नेपालीहरू एकरूपतामा एकतामा बाँधिएका छैनौँ, बरु आज देशको अस्तित्व नै सङ्कटमा पर्छ कि भन्ने कुरा हामीले अग्रपङ्क्तिमा देखिराखेका छौँ। तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। 62-63 सालको आन्दोलनले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता मात्रै ल्याएन, त्यो आन्दोलनले जातीयता पनि सँगसँगै बोकेर ल्यायो। 62-63 सालको आन्दोलनपछि म झापामा जाँदाखेरि देखेँ, झापामा भएका लिम्बू दाजुभाइहरूले नारा लगाउँदै हुनुहुन्थ्यो, बाहुन जति काशी जाऊ छेत्री जति फाँसी जाऊ भनेर उहाँहरूले नारा लगाउँदै हुनुहुन्थ्यो।
पोखरामा भएका गुरुङ दाजुभाइहरूले चुच्चे नाक काटिन्छ, तातो रगत चाटिन्छ भनेर नारा लगाउँदै हुनुहुन्थ्यो। यसरी देशमा हामी मिलेर जात जाति बसेका जात जातिहरूलाई विखण्डन गर्ने र एकलाई अर्कोको विरुद्ध उक्साउने काम पनि 62-63 सालको जनआन्दोलन र त्यसपछि त्यो आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्न अवलम्बन गरिएको गलत मार्गचित्रले गर्दाखेरि हामीलाई चाहिँ विभाजित गर्ने काम गर्यो। हेर्नुहोस्, आज राज्यले छालाको रङ, शरीरको आकार, नाकको लम्बाइ र उसले लगाएको पोसाकलाई आधार मानेर राज्यबाट सेवा सुविधा दिने परिपाटी सिर्जना गरेर जातीयतालाई संस्थागत रूप दिएको छ। यसको हामीले विरोध गरेका छौँ। तपाईँ हामी नेपाली भनेको यस्तो ठाउँमा बाँचेका थियौँ। मधेसमा हुने मधेसी दाजुभाइ पहाडमा हुँदा होस्, पहाडमा भएको दाजुभाइ हिमालमा जाँदाखेरि होस्, त्यहाँ भएका अन्य दाजुभाइहरूसँग हाम्रो खुनको नाता हुँदैन थियो तापनि हामी त्यहाँ भएका दाजुभाइलाई मितेरी नाता लाउँथ्यौँ र तिनीहरूलाई भन्थ्यौँ, मेरो आफ्नो सहोदर दाजुभाइसँग मेरो 7 पुस्ताको नाता हुनेछ भने तिमी मितसँग त 14 पुस्ताको सम्बन्ध हुनेछ भनेर खुनको नाता गाँसेर मिलेर बसेको जात जाति र भाषाभाषीहरूलाई आज देशमा विखण्डनको बीजारोपण गरेर एक अर्कामा जुदाउने काम गरिएको छ। यसको हामीले विरोध गरेका छौँ। अर्को कुरा म यहाँहरूमाझ निवेदन गर्न चाहन्छु, वर्तमान राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको वर्तमान राष्ट्रिय राजनीतिको वैकल्पिक पार्टी मात्रै होइन, प्रतिपक्षी पार्टी पनि हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अर्थात् अहिलेको राष्ट्रिय राजनीतिमा भएका राजनीतिक दलहरूले 62-63 सालको आन्दोलनपछि उपलब्धिको रूपमा व्याख्या गरिएका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र जातीयता यी चारवटै मुद्दालाई उहाँहरूले बोक्नुभएको छ। हामीले त्यसको विकल्प प्रस्ताव गरेका छौँ। अर्थात् राष्ट्र निर्माणको वैकल्पिक मार्ग निर्धारण गरेर अगाडि गएको हुनाले वर्तमान राष्ट्रिय राजनीतिको राष्ट्रिय प्रजातन्त्र पार्टी वैकल्पिक प्रतिपक्ष र वर्तमानमा व्याप्त विकृति जो छ त्यसको विकल्प पनि हो भन्ने कुरा म यहाँहरूमा निवेदन गर्न चाहन्छु। हामीले गएको मङ्सिर महिनामा हाम्रो पार्टीको महाधिवेशन गऱ्यौँ। महाधिवेशनबाट हामीले नयाँ नेतृत्व ल्याएका छौँ। हाम्रो माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नेतृत्वमा ल्याइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा एक प्रकारको हुवार आएको छ। हामीले एउटा सामान्य पृष्ठभूमिको एउटा किसानको छोरो, त्यो पनि जनजातिका नाममा धेरै राजनीतिक दलहरूले राजनीति गरे, तर हामीले चाहिँ त्यही जनजातीय पृष्ठभूमि भएको एउटा इमान्दार कार्यकर्ता सिपाहीलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा ल्याइसकेपछि देशभरि एउटा पार्टीको पक्षमा जनमत सिर्जना भएको छ र तपाईँ हामीले देखेका छौँ हजारौँ हजार मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ नेतृत्व ल्याइसकेपछि तपाईँ हामीलाई थाहा छ, भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा आफ्नो पहिचान स्थापित गर्नुभएका तपाईँ हाम्रै जुम्लाका सुपुत्र, जसले चाहिँ आफ्नो ज्यानको बाजी राखेर पनि यो देशमा भ्रष्टाचार मुक्त र सुशासन स्थापना हुनुपर्छ भनेर अभियान चलाइराख्नु भएको थियो, उहाँहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु भएको छ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँलाई प्रवक्ताको हामीले चाहिँ जिम्मेवारी दिएका छौँ। देशैभर उहाँको माग भइरहेको छ। पूर्व झापामा मात्रै होइन, पश्चिमको कञ्चनपुरमा भोलि मात्रै उहाँ बुटवलमा जाँदै हुनुहुन्छ। एउटा ऊर्जा बोकेको कर्णालीको पुत्रलाई हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा अगाडि सारेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुम्लालाई उच्च महत्त्व दिएर हेरेको छ। हेर्नुहोस्, अहिलेको श्रद्धेय अध्यक्षज्यू पहिलोचोटि महामन्त्री हुँदाखेरि उहाँले औपचारिक भ्रमणको कार्यक्रम जुम्लाबाट सुरु गर्नुभएको थियो र अहिले पनि जुम्ली पुत्रलाई चाहिँ पार्टीको प्रवक्ता र मलाई पार्टीको केन्द्रीय सचिवालयको जिम्मेवारी दिएर जुम्लीप्रति भरोसा मात्रै गर्नुभएको छैन। अस्तिको जुन अधिवेशन भयो महाधिवेशन, त्यसमा मलाई नै चाहिँ उहाँको चाहिँ प्रस्तावक, उम्मेदवारीको प्रस्तावक राख्नुभएको थियो। हुम्लाको विकास महत भन्ने एकजना भाइलाई समर्थक भनेर राख्नुभएको थियो। यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको नेतृत्वले जुम्ला र कर्णाली क्षेत्रलाई उच्च महत्त्वको साथ हेरेको कुरा म यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। हिजो तपाईँ हामीहरू विभिन्न पार्टीमा लाग्यौँ होला, तिनीहरूका चिल्ला नाराहरू, साधकी जीवनशैली देखेर उनीहरूका पछाडि लाग्यौँ। तपाईँ हामीलाई सामन्तवादका पाठहरू पढाइयो, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका कुरा गरियो, त्यही भारतीय विस्तारवादसँग लड्छौँ भनेर दो बाटोमा खाल्डो खन्ने काम गरियो, सुरुङ युद्ध गर्छु भनेर। तर आज तपाईँ हामीले देखेका छौँ त्यो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद कहाँ गयो? यसतर्फ गम्भीर ध्यान आकर्षण गराउँदै यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई शोभायमान गरिदिनु भयो, यहाँहरूलाई पुनः धन्यवाद दिँदै र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।